आजको तपाईको दिन कस्तो छ? तपाईको आजको राशिफलबाट आज मिति विक्रम सम्वत 2082 साल फागुन 26 गते, सन् 2026 मार्च 10 तारिक, नेपाल सम्वत 1146 चिल्लागा मंगलबार, चैत्र कृष्ण पक्ष सप्तमी तिथि। सुरुमा मेष राशि। सानातिना काममा अल्झनु परे पनि बुद्धिको उपयोगले समस्या पहिचान गर्न सकिनेछ। तत्काल उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। दिगो फाइदा हुने योजना बन्न सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। स्वास्थ्यका लागि औषधि जोहो गर्नु पर्ला। यात्रामा अधिक खर्च हुनेछ। अरूको विश्वास गर्दा काम रोकिन सक्छ। वृष राशि, घुमफिर तथा मनोरञ्जनमा अल्मलिनाले काम बन्न समय लाग्नेछ। केही चुनौती अँगाल्दै अघि बढ्नु पर्ला। श्रम परे पनि कर्मयोगले भविष्यको बाटो समाउनेछ। समस्या पन्छाउँदै अघि बढ्ने समय छ। अनावश्यक किनमेलमा फजल खर्च बढ्ने र लेनदेनमा पनि केही नोक्सान पुग्ने देखिन्छ। सजग रहनुहोला। पछिका लागि विशेष काममा जग बसाउने मौका छ। मिथुन राशि, पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सकिनेछ। कर्कट राशि, छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। समय तालिका नमिल्दा योजना अधुरी रहनेछ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। आफ्ना चिन्ताले सताउन सक्छ। अध्ययनमा बाधा पुग्न कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। स्वास्थ्य, परिस्थिति र समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। सिंह राशि, प्रक्रिया नमिल्लाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। सहयोगीहरू पछि हट्नाले नयाँ योजना प्रारम्भ गर्न समस्या पर्नेछ। हिस्सेदारसँग असमझदारी बढ्नाले सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्त्याउला। घरायसी आवश्यकता बढ्नाले सञ्चित रकम खर्चनु पर्ला। आवश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला। कन्या राशि, सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछन्। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइनेछ। विशेष उपहार हातलागी होला। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि धनार्जन प्रशस्त हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सफल भइनेछ। तुला राशि, निर्णय लिएर पनि काम नगर्ने बानीले पछि परिनेछ। समाजमा आफ्नो प्रभाव कमजोर बन्नेछ। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययन र व्यापारमा सोचे जस्तो प्रगति नहुन सक्छ। काम बनाउन निकै मेहनत गर्नु पर्ला। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय छ। सजग रहनुहोला। वृश्चिक राशि, महत्वाकांक्षी कार्य प्रारम्भ हुनेछ। रमाइलो जमघटमा सहभागी हुने अवसर जुट्नेछ। सुन्दर पहिरनले व्यक्तित्व आकर्षित तुल्याउन सकिनेछ, तर बेसुरको अलमलले काम रोकिन सक्छ। खानपानको असावधानीले स्वास्थ्य बिग्रिनेछ। अवसरले पछ्याए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। शुभचिन्तकहरूको राय लिएर अघि बढ्नुहोला। धनु राशि, कामको नतिजा तत्काल प्राप्त नहुन सक्छ। अरूबाट फाइदाको आशा गर्दा आफ्नै धनमाल गुम्न सक्छ। बेलैमा होस नपुर्याउँदा खर्च गराउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। थैली नहेरी किनमेलमा लाग्दा अधिक खर्च भएको थाहा नहुन सक्छ। उपकरण बिग्रनाले मर्मतमा खर्च गर्नु पर्ला। मकर राशि, प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उड्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका प्राप्त हुनेछ। कुम्भ राशि, आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। तारिफयोग्य कामले लोकप्रियता दिलाउनेछ। नयाँ कामका लागि केही भौतिक साधन पनि जुटाउन सकिनेछ। अन्तिममा मीन राशि, परिस्थितिवश धेरै फाइदा नहुने काममा अल्मलिनु पर्ला। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका नयाँ समय उपलब्धिका लागि समय प्रतीक्षा गर्नुपर्ला। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। धर्मकर्म तथा परोपकारी काममा प्रवृत्त भइनेछ। मेहनत गर्दा राम्रै फाइदा हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउन सकिनेछ। तपाईँको आजको राशिफलमा जे जस्तो भनिए तापनि धर्मसँगै कर्ममा ध्यान दिई काम गर्नुभयो भने तपाईँको आजको दिन सुखद रहनेछ। तपाईँले भर्खरै सुन्नुभयो जुम्लाबाट दैनिक छुट्ने बसहरूको समय, तपाईँको आजको राशिफल, जुम्लामा आज हुने कार्यक्रमको सङ्गालो, कृषिजन्य वस्तुको फुटकर र होलसेल मूल्य सूची, रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा र जुम्लाको महत्त्वपूर्ण फोन नम्बरहरूको बारेमा जानकारीसँगै आजको कार्यक्रम जदेऊ जुम्लाको समय सकिने लागेको छ। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि यदि तपाईँ कसैलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने रेडियो कर्णालीको फोन नम्बर 087520185मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। जुम्ला सदरमुकाम खलङ्गा बजार स्थित रहेको रेडियो कर्णालीको स्टुडियोबाट प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र नरेन्द्र रोकाया र गुठीचौर र पाताराशीको सिमानामा रहेको रेडियो माउन्टेन चिमाराबाट साथ दिने साथीहरूलाई पनि धन्यवाद दिँदै म टङ्क आचार्य पनि कार्यक्रम जदेऊ जुम्लाबाट छुटिन्छु। जदेऊ, शुभ बिहानी।